ब्रेकिङ न्युज ल यहाँ हेर्नुहोस् गाइज, केपी शर्मा ओली र रमेश लेखकलाई हिरासत बाहिरै राखेर छानबिन गर्न सर्वोच्चको आदेश। बन्दी प्रत्यक्षीकरणको रिटमा अझै 5 दिन म्याद थपिएको थियो, त्यो सबै खारेज गर्दै बाहिरै राखेर छानबिन गर्न आदेश दिइसक्यो अदालतले। राजनीतिक गन्ध आइसक्यो। ल हेर्नुहोस् त, नेपालको न्यायालय यानि कि अदालत स्वतन्त्र छैन भन्ने कुरो यहीँबाट पनि पुष्टि हुन्छ। ल हेर्नुहोस्, काङ्ग्रेस र एमालेका भ्रष्टहरूले राजनीतिक भागबण्डाबाट नियुक्ति गरेका न्यायाधीशहरू अदालतमा रहन्जेल तपाईँ हामीले न्याय पाउँदैनौँ, केपी ओली रमेश लेखकहरूलाई कारवाही हुँदैन। हेर्नुहोस्, त्यसैले यहाँ सरकार परिवर्तन भयो, बालेन शाह नेतृत्वको सरकार त आयो, तर सत्ता अझै पनि काङ्ग्रेस र एमालेकै रहेछ। उनीहरूले राजनीतिक भागबण्डाबाट नियुक्ति गरेका झोले न्यायाधीशहरू रहेछन्। त्यो भएको कारणले अब सबैभन्दा पहिला बालेन शाह नेतृत्वको सरकारले यी भ्रष्ट न्यायाधीशहरूलाई महाअभियोग लगाएर बर्खास्त गरेर पूर्ण प्रतिस्पर्धाको आधारमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्नुपर्छ। हेर्नुहोस्, कसैले फेसबुक स्ट्याटसमा चाहिँ मलाई फल्लाले बलात्कार गरो भनेकै भरमा हतकडी लगाएर महिनौ महिना हिरासतमा राखिदिने, 76 जना जेनजीहरूको आँखै अगाडि हत्या गर्ने हत्याराहरूलाई चाहिँ 2-4 दिनमै छोडिदिने, यो कहाँको न्याय हो? त्यसैले अब तपाईँ हामी सबैले आवाज उठाउँ, यी भ्रष्ट दलाल तस्कर माफिया लुटेर षड्यन्त्रकारी हत्याराहरू 35 वर्षदेखि यो देश डुबाउने, देशलाई हरिकङ्गाल बनाउने, युवाहरूलाई विदेश जान बाध्य बनाउने अपराधीहरूको पैसामा बिकेका उनीहरूको चाहिँ भागबण्डामा परेका न्यायाधीशहरूलाई बर्खास्त गर्नै पर्छ, महाअभियोग लगाउनै पर्छ। नभए तपाईँ हामीले न्याय पाउँदैनौँ। सागर लम्साल बललाई हेर्नुहोस्, हतकडी लगाएर ठुलो अन्तर्राष्ट्रिय अपराधी जस्तो गर्दै हिरासतमा राखिएको छ। अनि 76 जना मार्ने केपी ओली रमेश लेखकलाई चाहिँ हिरासत बाहिर राखेर छानबिन, खोला नाला सिमाना कल कारखाना सबै बेचेर खाने, देशलाई हरिकङ्गाल बनाउने, कम्बोडियातिर लगानी गर्ने, युवाहरूलाई विदेश जान बाध्य बनाउने अपराधीहरूलाई चाहिँ हिरासत बाहिर राखेर छानबिन। थुक्क नेपालको कानुन, थुक्न मन लाग्छ मलाई, थुक्न। सबैजनाले थुकौँ यस्ता झोले न्यायाधीशहरूलाई। सरकार परिवर्तन भयो, सरकार सत्ता परिवर्तन भएन। त्यसैले तत्काल यो न्यायालयको फोहोर सफा गरियोस्, सबैले आवाज उठाउँ, यी सर्वोच्चका झोले न्यायाधीशहरूलाई महाअभियोग लगाइयोस्। सागर लम्साल बलेलाई चाहिँ कुनै किटानी जाहेरी बिनै पक्राउ गरेर हिरासतमा के को आधारमा राखिँदैछ? अनि 76 जना मार्ने एउटा हत्याराहरूलाई चाहिँ कसरी छोडिँदैछ? रवि लामिछानेलाई अन्तर्राष्ट्रिय अपराधी जस्तो गर्दै करोडौँ धरोटी लिएर पुरै देशैभरिका चाहिँ अदालतमा घुमाएर 1 वर्ष जेल हालेको होइन, त्यही अदालत होइन? अनि व्यक्ति पछिको कानुन कसरी फरक हुन्छ? व्यक्ति पछि कसरी कानुन फरक हुन्छ? यसको जवाब दिने कि नदिने सर्वोच्चका झोलेहरूले? यो सर्वोच्च अदालत भन्ने झोलेहरूलाई बचाउने केन्द्र, यी झोलेहरूलाई चाहिँ संरक्षण गर्ने ठाउँको फोहोर सफा गर्नुपर्छ बालेन शाह नेतृत्वको सरकारले। तत्काल महाअभियोग लगाओस् यी झोले न्यायाधीशहरूलाई, हत्याराहरूलाई उन्मुक्ति दिने। थुक्न मन लाग्छ मलाई त।